नेपालमा फेरि पनि यहाँलाई स्वागत छ।
धन्यवाद।
कस्तो लागिरहेछ अहिले यहाँलाई सरकारका क्रियाकलापहरू?
देखिराख्नु भएको छ, सत्ता पक्षबाटै अब प्रतिपक्षको भूमिका खेल्नेहरू पनि सदनमा अब होइन बोल्न थालिसकेका छन्।
तपाईँले माधव नेपालजीलाई इङ्गित गर्न खोज्नुभएको?
होइन, अब त्यो देखिएको कुरो त अब त्यो भनिरहनै परेन नि। होइन, एकजना विरोध एकजनाको होइन नि त, यो त कस्तो भयो भने पार्टी एउटा जस्तो चाहिँ देखियो होइन, तर पार्टीभित्र चाहिँ गुट र उपगुटले तर जरा गाडिया छ कि। माधव नेपाल एक्लै बोल्नु भनेको उनी एक्लै चाहिँ नि आँट हिम्मत साहसले बोले होइन नि त, उनका अघि पछिका जो हुन्छ
उनका पछाडि पनि समूह छन्, त्यो
छन् एकदम समूह पनि फेरि त सङ्ख्याको हिसाबले त्यस्तो एकदम न्यून होइन कि, एकदम मजबुत सङ्ख्या छ नि त माधव नेपालसँग त। केपी ओलीको राजनीति भनेको त उनको चाहिँ विचार सिद्धान्त भन्दा पनि तपाईँको गुटगत राजनीति नै थियो कि, अनि आफ्नो गुटकालाई मात्रै प्रश्रय दिने, माधव नेपालकालाई चाहिँ क्रमशः तपाईँको पाखा लाउने कारणले गर्दाखेरि अहिले माधव नेपालले यो बोल्न थाले हुन् कि
त्यही भनेपछि उतिखेरको चोटको पीडा अहिले निकाल्दै हुनुहुन्छ।
हो नि। यो त क्रमशः हो नि, यो त क्रमशः देखिँदै आउने कुराहरू हुन् नि त, भएको त्यो मात्रै हो होइन।
तपाईँ त एमालेमा हुनुहुन्न।
म थिएँ, कुनै समय थिएँ नि त, मेरो नि विचारधारा कम्युनिस्ट नै हो कि।
ए
कम्युनिस्ट, सही कम्युनिस्टहरू जो छन् नि उनीहरूलाई त संसारले चाहिँ तपाईँको चाहिँ सम्मान गर्नुपर्छ कि। कम्युनिस्टहरू भनेको कस्तो गफाडी हुँदैनन्, गफ गर्ने होइन कि कम्युनिस्टको चरित्र। कम्युनिस्टहरू चाहिँ हेर्नुहोस् तपाईँको अखण्डतालाई चाहिँ उनीहरूले चाहिँ उनीहरूको चाहिँ सिद्धान्त नीति नै त्यो हो कि राष्ट्रिय अखण्डता, अखण्ड रहनुपर्छ। तर यहाँका चाहिँ कम्युनिस्ट भनाउँदाहरू चाहिँ कस्तो भइदियो भने अब कहाँबाट कसले चाहिँ के उल्काइदियो होइन, कसको एजेन्डा चाहिँ यिनीहरूले समाते र मुलुक चाहिँ सङ्घीयतामा लग्यो कि विखण्डनतर्फ। यस्तो हुन्न नि त कम्युनिस्टको चरित्र त। हेर्नुहोस्, अब यो नेपालको राजनीतिको रणसङ्ग्राममा जो जसले अहिले भाग लिनुभएको थिएन, जो चुपचाप बस्नुभयो जनताहरू देखिराख्नु भएको छ। हेर्नु न, सुन काण्डदेखि लिएर है अब के के काण्ड हुन्, के के काण्ड बाबा गर्दा गर्दै निर्मला काण्डमा आएछ सरकार, यस्तो चाहिँ नि भयावह छ। हिजो चाहिँ तपाईँको चाहिँ नेपाली भाषी बोल्नेहरू होइन, नमिता सुनिता काण्ड जति बेला चाहिँ जुन नियोजित रूपले घटाइएको थियो, उहाँले तपाईँको चाहिँ सिक्किमदेखि लिएर आसाम मेघालय जाँदा थियो नि त, बर्मेलीहरू जान्छन्, बर्मासम्म म्यानमारमा छ नि त नेपाली भाषीहरू, त्यहाँदेखि तपाईँको चाहिँ देहरादुनसम्म चाहिँ ए अफवाह फैलाइयो चाहिँ यसरी त्यत्रो गर्नेहरूले होइन, अफवाह फैलाउनेहरू नै आज चाहिँ सरकारमा बसेका छन्। हेर्नुहोस्, यिनीहरूले चाहिँ त्यो निर्मला चाहिँ पन्तका चाहिँ बलात्कारी हत्याराहरू चाहिँ निकाल्न नसक्ने के गर्न खोज्या यो? अब यहाँ तपाईँको चाहिँ हेर्नु अहिले कुन एसपी कगसका चाहिँ डिएनए परीक्षण गरेका छन्, मेल खाएन भन्ने कुरो तपाईँले सुन्नुभयो होला नि, कहाँबाट मेल खान्छ?
हजुर,
यदि साँच्चै डिएनए परीक्षण गर्नु पर्थ्यो भने कसको गर्नुपर्थ्यो? निर्मला पन्तको चाहिँ नि हत्यारा बलात्कारी समाउनको लागि थाहा छ तपाईँलाई?
भन्नुहोस् तपाईँ।
यो मुलुकको प्रधानमन्त्रीको डिएनए परीक्षण गर्नु पर्थ्यो, कुरा बुझ्नुभयो? यो मुलुकको चाहिँ गृहमन्त्रीको, यो मुलुकका चाहिँ रक्षा मन्त्रीको, यो मुलुकको चाहिँ प्रधान सेनापतिको, तपाईँको सशस्त्रको चाहिँ प्रमुखको, जनपद प्रहरी प्रमुखको, राष्ट्रिय अनुसन्धान विभागका चाहिँ नि प्रहरीको चाहिँ जुन प्रमुख हुन्छ नि यिनीहरूको चाहिँ डिएनए परीक्षण गर्नु पर्थ्यो। हावातालमा जो पायो त्यसको चाहिँ डिएनए परीक्षण गर्ने के हेरेर बसेका थिए यिनीहरू? त्यही जनताले चाहिँ नि घाँस काटेर चाहिँ नि खाइ नखाइ चाहिँ यिनीहरूलाई चाहिँ नि रासो बुझाउनु पर्ने, त्यही जनताले बुझाएको रासो यिनीहरूले खाने, अनि त्यही जनतालाई चाहिँ नि जनताको चाहिँ बलात्कार हत्या हुँदाखेरि चाहिँ यिनीहरू चाहिँ मुखदर्शन भएर बस्ने। डिएनए परीक्षण यिनीहरूको गर्नुपर्छ, हत्यारा त्यहीँ पत्ता लाग्छ। हुनुपर्छ पर्दैन, नैतिक दायित्व हुनुपर्छ पर्दैन।
भनेपछि प्रधानमन्त्रीले ती बलात्कारीलाई बचाउनुको पछाडि प्रधानमन्त्रीजीको के स्वार्थ हुन सक्छ अथवा सरकारी संयन्त्रको के स्वार्थ हुन सक्छ?
गति साडाको के स्वार्थ हुनु? कुर्सी पाएको छन्, बसिया छन्, देश मरोस् कि जनता, देशका सिमाना चाहिँ लुटिउन् कि यहाँ चाहिँ छोरीचेलीका चाहिँ अस्तित्व लुटिउन्, के सरोकार यिनीहरूलाई? देश र जनताप्रति कुनै चाहिँ तपाईँको चाहिँ अलिकति सकारात्मक भावना छ यिनीहरूसँग? आफ्नो स्वविवेकले चल्ने भए हुन्थ्यो होला। विदेशीको दाना पानी खाएपछि त गाना पनि उनीहरूकै गाइदिनु पर्ला नि त।
तपाईँलाई थाहा भएको,
काठमाडौँको फोहोर उठ्छ नि यार, यहाँ राजधानी चाहिँ दुर्गन्धित हुन्छ, यहाँ त्रिपालले छोपेर चाहिँ तपाईँको विस्फोटको चाहिँ सम्मेलन गराउँछन्, यहाँ
तपाईँ थाहा भएको निर्मला हत्याकाण्डमा
सबै संलग्न छन् यिनीहरू, सबैलाई थाहा छ बलात्कार कसले गर्यो, हत्या कुन समयमा भयो, कसरी भयो, यी सबैलाई थाहा छ।
त्यही पनि त ती व्यक्ति जसले बलात्कार गरे ती त्यति प्रधानमन्त्रीभन्दा शक्तिशाली त पक्कै पनि होइन।
र छन् नि त नि, हो के गर्नु? हनुमानजीलाई पनि त्यहाँ लङ्का तर भन्दाखेरि थाहा थिएन कि शक्ति उनको, आफ्नो मेरो शक्ति यति छ, म यो चाहिँ समुद्र नागेर चाहिँ लङ्का पुगेर आउँछु भन्ने उनलाई थिएन, उनलाई स्मरण गराइदिए कि, कुरा बुझ्नु भएन। अनि हनुमानजीले आफ्नो शक्ति चाहिँ नि बल्ल चिनेर गएका थिए। दुई तिहाईको शक्तिशाली सरकार छ, जनता चाहिँ सडकमा कराउनु परेको छ, बाबा बलात्कारी हत्यारालाई कारवाही गरेर। एउटा चाहिँ प्रहरीको जवानले चाहिँ हत्यारालाई चाहिँ समातेर चाहिँ केरकार गरेर चाहिँ तपाईँको चाहिँ प्रक्रिया अगाडि बढाउन सक्दैन। प्रधानमन्त्री चाहिन्छ मुलुकमा, गृहमन्त्री चाहिन्छ मुलुकमा, त्यसको लागि भनेपछि कति चाहिँ हेर्नुहोस् त सरकार के भएको यो?
सरकार अनि छ भन्न मिल्छ? सुहाउँछ? ल भन्नुहोस्, आफै कल्पना गर्नुहोस्, मिल्छ? त्यसो भए हुनाले यो भएन। अब होइन, अब जनतालाई पनि यस्तै यस्तै चाहियो हो आदि इत्यादि हो भने ठिक छ, 4.5 वर्ष पर्खिनुहोस्, फेरि चुनाव आउँछ, देश रह्यो भने है हाल्नुहोस् भोट चाहिँ अब कसलाई दिने हो दिनुहोस्, अब के हो के भन्नु मैले।
सुनकाण्डको बारेमा तपाईँको के टिप्पणी?
है सुनकाण्डमा त टिप्पणी नै भएन नि त, यो त तपाईँको चाहिँ नि सुन्नुभएकै होला तपाईँले, कस्ता कस्ता नेताहरूले चाहिँ नि है नेपालको चाहिँ नि तपाईँको चाहिँ नि एयरपोर्टबाट सुनका हात्ती नै छिराइदिन्छु भन्नेहरू, 38 क्विन्टल चाहिँ छिराएर छन् भन्ने कुराहरू आएको छन् यहाँ। तपाईँको चाहिँ साधारण भरियादेखि लिएर चाहिँ अब माथिसम्म पुग्दो रहेछ। ऊ कृष्णबहादुर महरा अर्थमन्त्री हुँदा होइन विगतमा पोखरामा चाहिँ अभिव्यक्ति दिएको सुनकाण्डको चाहिँ चर्चा परिचर्चा, हामी त साना माछा हौँ भन्छन्, अहिले सभामुख भएको छ नि त। भने त्यो हेर्नुहोस् त, यो संविधानले नै मर्यादा क्रममा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सर्वोच्च अदालतको चाहिँ नि तपाईँको चाहिँ नि प्रधान न्यायाधीश, सभामुख, यसरी मर्यादा क्रम राखेको छ नि त। छैटौँ नम्बरमा तपाईँको चाहिँ पूर्व प्रधानमन्त्री होइन भनेपछि अब त्यस पछाडि चाहिँ मन्त्रीहरू वरिष्ठताको आधारमा भनेका छन्। भनेपछि हामीभन्दा ठुला भनेपछि के भन्न खोजेको थियो त महराले त्यो बेला होइन, हामी त साना भुरामा छौँ, हामीभन्दा ठुला अरू नै छन् भनेपछि कि त उनले भन्नु पर्यो यो मुलुकका चाहिँ नि सर्वोच्च अदालतका प्रधान न्यायाधीश भन्नु पर्यो नि त सभामुखले, अहिलेका सभामुखले।
सामान्य प्रधानमन्त्रीले भन्नु पर्यो।
उनको चाहिँ पोखराको अभिव्यक्ति त हामीले सुनेका छौँ नि त, सानामा छौँ हामीभन्दा ठुला छन् भनेपछि त उनी त त्यति बेला त उपप्रधान र अर्थमन्त्री थिए नि त। भनेपछि उनीभन्दा ठुला को थियो त भन्दाखेरि तपाईँको मर्यादा क्रममा के यो देशको प्रधानमन्त्री होइन, यो देशको राष्ट्रपति, उपराष्ट्रपति, सर्वोच्च अदालतका चाहिँ नि तपाईँको चाहिँ प्रधान न्यायाधीश अनि सभामुख, यी चाहिँ ठुला माछा हुन् है, हामी मन्त्रीहरू चाहिँ साना माछा हौँ भनेपछि त सुन तस्करका मुख्य नायिका त महराले नै भनिसकेका छन् त। राष्ट्रपतिदेखि लिएर तपाईँको चाहिँ न्यायाधीशसम्म चाहिँ सुनकाण्डका चाहिँ अपराधी होइनन्, तस्कर होइनन्, तस्करका नायिके उनीहरूले भने हो नि त। यो त मैले त आरोप लगाएँ होइन। मुलुकका चाहिँ राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, अदालतका चाहिँ अब तपाईँको प्रधान न्यायाधीश अब तस्कर हुन्छन् भने के पाउलान् जनताले? के अपेक्षा राख्न सक्छौँ हामीले?
यी सबै कुराको अन्तमा विकल्प भनिदिनुहोस् के हुन सक्छ?
विकल्प यसो हो, तपाईँको चाहिँ यो मौरीको रानो हुन्छ नि, रानो मरेपछि त्यो अरू आफै टोकाटोक गरेर सिद्धिन्छन्। यो मुलुकमा चाहिँ नि एउटा दिगो संस्था थियो कि, एउटा पृथ्वीनारायण शाहले चाहिँ नि होइन, उनको चाहिँ नि उनले परिकल्पना मात्रै गरेनन् कि, योजना मात्रै ल्याएनन् कि यहाँ पानी जहाज ल्याउँछु, रेल ल्याउँछु, तेल ल्याउँछु भनेन नि त पृथ्वीनारायण शाहले। उनी त युद्ध मोर्चामा आफै खटेर अगाडि बढे हुन् नि त होइन, रगत पसिना बगाएको थियो नि त। हो, त्यो उनले चाहिँ निर्माण गरेको एउटा सेना, उनले चाहिँ निर्माण गरेको यो राष्ट्रको चाहिँ अखण्डता कायम राख्ने त उनको चाहिँ एउटा लहरो थियो नि त, एउटा संस्था होइन, राज संस्था होइन, शाहवंशीय राज संस्था। फेरि यसो भनिरहँदा अब यहाँ मान्छेलाई अचम्म लाग्ला, त्यही शाहवंश चाहिँ किन चाहियो भन्ने कुरो हुन्छ। म त्यसो भन्दिनँ थिएँ यदि पृथ्वीनारायण शाहले जुन एकीकरण अभियानलाई चाहिँ नि होइन सुरुवात गरे नि त, त्यसको ठाउँमा यदि यी उपत्यकाकै मल्लहरू तिनवटा थिए नि त, कान्तिपुर, पाटन होइन, उता त्यो मध्येका कसैले अथवा सेनहरूले होइन थिए नि त 2200 2400 मध्ये कसैले जयप्रकाश मल्लले गरे भए पनि त मुलुक चाहिँ निर्माण कर्ता त तपाईँको चाहिँ पृथ्वीनारायण शाहको ठाउँमा त जयप्रकाश मल्ललाई आज म मान्थेँ नि त, सारा नेपालीले मान्थ्यौँ होइन। जसले गर्छ उसलाई पनि मान्न नपाउने भन्ने यो कस्तो हुन्छ? त्यसो भए हुनाले तपाईँको चाहिँ नि जसले चाहिँ नि जुन कुराको निर्माण गर्छ नि, माया उसैलाई बढी हुन्छ कि। यो राष्ट्र, यो सेना, यो सारा चाहिँ नि मुलुकको चाहिँ नि साह्रै नै हो। त्यति बेला चाहिँ केही नै थिएन नि, केही थियो हिजो अस्तिसम्म। तपाईँ भन्नु न, तपाईँको चाहिँ कञ्चनपुरदेखि कैलाली आउनु पर्दाखेरि आफ्नै भूमि भएर आउन नसकिने ठाउँ रहेछ नि त यो मुलुक त त्यो हो नि त, भारत हुँदै आउनुपर्ने त्यस्तो थियो नि त।
विकटताको कारणले, भौगोलिक विकटता।
अब त्यस्तो हो नि, त्यस्तो अवस्थामा पनि पृथ्वीनारायण कति चाहिँ नि है खाइ नखाइ दुःख गरेर चाहिँ नि जोड्या मुलुक हो नि त यो त। नत्र हाम्रो अस्तित्व तपाईँ हाम्रो कहाँ हुन्थ्यो होला हेर्नु न। तपाईँ अहिले मधेस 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 अलग प्रदेश भनेर कराइराखेका छन्, हेर्नुहोस् त यस्तो पनि हुन्छ कहीँ। म त एउटा कुरो भन्छु तपाईँलाई, सीके राउतले जुन अहिले तराईमा चाहिँ यो मधेस चाहिँ अलग हो भनेर आएको छ नि त, तपाईँको नि भित्री तपाईँ पनि तराईवासी हुनुहुन्छ, जनकपुर होइन तपाईँको, तपाईँलाई खल्लो लाग्दो हो, तपाईँहरू त त्यहाँको मूलवासी हुनुभयो। अहिले कालान्तरमा हेर्नु त प्रकारान्तरमा कस्तो भयो, नागरिकता ऐन मार्फत चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ विदेशीले नागरिकता पाए, तपाईँहरू त्यहाँ जो चाहिँ रैथाने हो नि त नेपालीहरू, चोट त तपाईँहरूलाई परेको छ नि त। तपाईँहरू चाहिँ भन्छन् नि यहाँ चाहिँ भारतले हेप्यो भनेर यहाँका कुनै ठुला चाहिँ पहाडेहरूले चाहिँ बोल्नु पर्दैन, के भएको छ पहाडेहरूलाई? तपाईँको चाहिँ नि नेपालको भूमि तराई जुन छ नि त, पूर्जा चाहिँ नि तपाईँको चाहिँ नि नेपालको चाहिँ लाल पूर्जा छ, अब उता पिल्लर सारिदिएका छन्, गयो अब उता भारतमा मिसिया छ। दुःख त सुकुम्बासी त चाहिँ भारतको कारणले तराईकै नागरिकहरू भएको छन् नि त, वास्तविक रैथाने नागरिकहरू। माया त उनीहरूलाई छ के देशको, तर अब यहाँ कस्तो भयो भनेदेखि पहाडिया राष्ट्रवाद भनिदिएका छन्, कोनि के भनिदिएका छन्, कसो भनिदिएका छन्। त्यो भए हुनाले हेर्नुहोस् यस्ता सिके राउत आज भयो भोलि ऊबाट पनि लक्ष्य पुरा हुन सकेन भने तपाईँको पश्चिमा जगतले सिके राउतहरू जस्ता अरू धेरै जन्माइन्छन्, धेरै जन्माउँछन् है। त्यसो भए हुनाले अब तराईवासीहरू पनि मूलवासी जो हुनुहुन्छ तपाईँहरू है, त्यहाँका चाहिँ तराईवासीहरू चाहिँ सचेत हुनुहोला है। तपाईँहरू अल्पमतमा पर्दै हुनुहुन्छ, यो वास्तवमा एकदम यो खतरापूर्ण चाहिँ षड्यन्त्र छ है मुलुकमा। त्यसको लागि चाहिँ तपाईँहरू पनि अब तयार भएर रहनुहोला। विदेशीका चाहिँ एजेन्टहरूलाई तपाईँहरूले लखेट्न सक्नु भएन भने कालान्तरमा लखेटिने फेरि तपाईँहरू हुनुहुन्छ।
मधेसमा विदेशका एजेन्टहरू को को नाम भन्नु?
होइन, यसरी नाम भन्नै परेन नि। जो जो चाहिँ नि यो समग्र मधेस एक प्रदेश भन्छन्, मधेस चाहिँ नेपालै होइन यो अलग स्टेट हो भन्छन् होइन, र नेपालका विरुद्ध जो जो बोल्छन् ती सबै चाहिँ एजेन्ट हुन् नि। नत्र कहाँ त्यसै बोल्नु ल तपाईँ भन्न सक्नुहुन्छ, तपाईँ आफूलाई जनकपुरको चाहिँ नि होइन भन्नुहुन्छ, के जनकपुर नेपालै होइन भन्न त तपाईँ सक्नुहुन्न होला नि त। यो अवस्थाको चाहिँ सूत्रपात त तपाईँको चाहिँ 2043 सालबाट भएको रहेछ कि।
2043 साल
बीजारोपण चाहिँ 28 सालबाट भयो, जुन दिन चाहिँ नि राजा महेन्द्र
मतलब अहिलेको देशको जुन परिस्थिति छ त्यसको विचार पनि 2043 सालमा भयो।
2028 सालमा चाहिँ बीजारोपण गरियो, त्यसलाई चाहिँ फलाउने फुलाउने काम 43मा भयो र त्यसलाई चाहिँ नि टिपेर खाने समय भने चाहिँ 2046 देखियो कि।
त्यसलाई अलिकति व्याख्या गर्नु।
यसो भयो। 2007 साल फागुन 7 गते हामीले चाहिँ प्रजातन्त्र दिवस मनाइरहेका छौँ होइन। राजा त्रिभुवनको त्यो एउटा चाहिँ घोषणा हो नि त प्रजातन्त्रको होइन, हामी उहाँलाई राष्ट्रपिता पनि मानेका छौँ। त्यो 7देखि तपाईँको चाहिँ करिब करिब 16 सालसम्म आउँदाखेरि के राजालाई संविधानको एउटा दायराभित्र राख्ने कोसिस गरे दलहरूले। अनि त्यस पछाडि तपाईँको चाहिँ प्रत्येक सरकार हेर्नुहोस् न, अस्थिरताको अस्थिरता अस्थिरता एकदम 6 महिना 9 महिना 6 महिना 9 महिना त्यस्तै त्यस्तै गर्दै चाहिँ नि ढलमल ढल स्थिर सरकार हुन सकेन कि मुलुकले पाएन। त्यति बेला पनि राजा कमजोर रहेछन् भन्ने कुरा हामीले बुझौँ न। त्यस पछाडि जब चाहिँ नि तपाईँको चाहिँ नि 15 सालमा चुनाव त भयो, नेपाली कङ्ग्रेसले 2/3 मत पनि प्राप्त गर्यो। त्यो 2/3 मत चाहिँ कसरी प्राप्त गर्यो त नेपाली कङ्ग्रेसले भन्नेतिर पनि अलिकति हामी जाउँ ल। त्यो बेला हेर्नुहोस्, राणा राज्यको चाहिँ साधन स्रोत सम्पत्ति सारा कुरा भनेको त राणा र उनीहरूका केही आसेपासे सिर्फ मुठीभरिका व्यक्तिहरूको चाहिँ नि हातमा थियो कि। जनताहरूले त पैसा नदेखेको त पुस्ता नै बिते कि, पैसै नदेखी त्यो पनि जमात थियो कि हाम्रो चाहिँ मुलुकमा। अब चुनाव त भयो, अब अर्थ राजनीति त दरो नै चाहिन्छ नि त, त्यो बेलादेखि गरे आएर छन् कि यिनीहरूले। तत्कालीन अमेरिकी राजदूत डग हेग्लससँग 2,50,000 अमेरिकी डलर बिपीले लिएका छन्। अनि त्यो पैसाको चाहिँ प्रभावले यिनीहरूले चाहिँ चुनावमा चाहिँ व्यापक खर्च गरे, चुनाव जिते। त्यो मात्र होइन, पूर्व प्रधानमन्त्री त्यो बेलाको चाहिँ तपाईँको चाहिँ डाक्टर केआई सिंहको पनि एउटा चाहिँ वक्तव्य स्मरणीय गर्नुपर्छ हामीले। चुनाव सकियो, नेपाली कङ्ग्रेसको 2/3 चाहिँ नि होइन मत आयो, उनले लयनचौरमा चाहिँ चुनाव पश्चात चाहिँ एउटा चाहिँ मन्तव्य दिएको थियो कि यो पैसा चाहिँ विदेशीहरूको करोडौँ रुपियाँमा होइन त्यो लिएर चाहिँ खर्च गरेर मतदाता किनेर नै नेपाली काङ्ग्रेसले चुनाव जितिया छ। यो चाहिँ चुनाव चाहिँ नि यो सही छैन, यो धाँधली छ चुनाव, यसलाई बदर गरी पाऊँ भनेर त केही उनका अनुयायीहरूले त तपाईँको चाहिँ अदालतमा मुद्दा पनि दायर गरेका थिए।
ल ठिक छ, त्यो गरिएन, त्यो नगर्नुको परिणाम आज मुलुकले भोग्दैछ।
हजुर हो नि, भएकै त्यही हो नि त, जस्तो चाहिँ नि रोप्यो होइन फल्ने त त्यही हो नि त। तपाईँले चाहिँ नि भनाइ नि छ नि, खोज्यौ स्वर्ग गर्यौ पाप बुझ्दैनौ कर्मको गति, रिट्ठाको दाना रोपेर कहाँ फल्छ र कागती, त्यो हुन्छ। तपाईँ कागती खोज्नुहुन्छ नि त कागती नै रोप्नु पऱ्यो नि त, रोप्ने चाहिँ रिठो अनि खोजेर कागती खोजेर मिल्दैन कि। अब तपाईँको चाहिँ नि त्यो बेलादेखिको कुसंस्कार चाहिँ नि नेपाली राजनीतिमा हाबी भएको थियो। यी सारा कुराहरू चाहिँ नि तपाईँको चाहिँ राजा महेन्द्रले चाहिँ नि एकदम गम्भीर भएर हेरिरहेका थिए। त्यति मात्र होइन, बिपीले तपाईँको चाहिँ के गरेका थिए भने त्यति बेलाको सर्वेसर्वा थिए नि त बिपी त, उनी एउटा अभियान चलाए कि देशव्यापी। नेपाली कङ्ग्रेसको पार्टीको चाहिँ सभापति जो हुन्छ होइन, सभा पार्टी चलाउने एउटा व्यक्ति हुनुपर्छ र सरकार बनाउने अवसर पायो पार्टीले भने अर्को व्यक्ति जानुपर्छ, एउटै व्यक्ति प्रधानमन्त्री र पार्टी सभापति हुनुहुँदैन भन्ने बिपीको मान्यता थियो। सो बमोजिम चाहिँ तपाईँको चाहिँ नि राजाले मातृका प्रसाद कोइरालालाई प्रधानमन्त्रीमा नियुक्ति पनि गरे। हेर्नुहोस् है, अब यहाँ नियुक्ति गरे। तर बीपीलाई कस्तो डाहा भयो भनेदेखि म हुँदा हुँदै चाहिँ किन भन्ने हिसाबले आफ्नै दाजुको सरकार ढालेका छन् कि बीपीले। अब के गर्ने राजाले, लु आयो नि त ल मिलिजुली गरेर आयो भन्दा कोही नजाने, अनि पुनः फेरि मातृका प्रथालाई निरन्तरता दिएका छन् कि राजा त्रिभुवनले। त्यस पछाडि तपाईँको 15 सालको चुनावको मैले तपाईँलाई भने घटनाक्रम, त्यत्रो चाहिँ नि यावत विदेशीको पैसाले चाहिँ नि चुनाव जितिसकेपछि चुनाव जितेर आउनेले त कसको लागि काम गर्छ? देश र जनताको लागि त गर्दैन नि त, त्यही विदेशीको लागि काम गर्छ। हेर्नुहोस् तपाईँको चाहिँ नि त्यो बीपीको चाहिँ नि जुन सेरोफेरो भयो नि त्यति बेला राजा महेन्द्रले चाहिँ पर्ख्या हुन् है, किनभने बीपीले आफैले भने हो नि त, संसदीय दलको चाहिँ नेता एउटै र पार्टीको सभापति एउटै चाहिँ हुनु हुँदैन भन्ने त बीपीले आफै भने हो नि त,
आफै भने तर व्यवहारमा कानुन गर्न सकेन।
सकेन नि त। अनि महेन्द्रले चाहिँ पर्खे केही समय, हेर्नुहोस् त्यो 15 सालको चुनाव चाहिँ जुन समाप्त भयो भने तुरुन्तै चाहिँ सरकार गठन भएको छैन कि, महेन्द्रले त पर्ख्या हो। ल बीपीले आफै उसैको चाहिँ विचार हो होइन, पार्टी सभापति र संसदीय दलको चाहिँ नेता फरक फरक हुनुपर्छ, संसदीय दलको नेताहरू कसैलाई छान्छन् कि भनेर त महेन्द्रले त धैर्यताका साथ पर्ख्या हो नि त।
ए
पर्खिए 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 हुँदैन, केही गर्दा हुँदैन, कसै गर्दा हुँदैन, अन्त्यमा अनि बीपीलाई नै तपाईँको चाहिँ नि अब चाहियो प्रधानमन्त्री। अब कतिसम्म फटा भनेदेखि बीपी हेर्नुहोस् न, राजाले अब तपाईँको चाहिँ नि उसलाई अब प्रधानमन्त्रीको चाहिँ नि शपथ समारोहमा तत्कालीन चाहिँ नि सर्वोच्च अदालतका न्यायाधीश, मैले अहिले ठ्याक्कै नाम बिर्सेँ, म दस्तावेज मैले बोकिन छु अहिले, म माफ गर्नुहोला। अब बीपी पनि पढे लेखेकै, कानुन पनि पढाएर छन्, राजालाई के भन्ने थाहा छ बीपी कहाँ म उसँग खान्छु, ऊभन्दा धेरै त मैले पढाएको छु नि, मभन्दा थोर पढ्नेसँग न्यायाधीशसँग मैले कहाँ शपथ ग्रहण, मैले शपथ खाँदिनँ भनेपछि महेन्द्र झस्क्याउ नि त। महेन्द्र त बिचरा अनपढ नि, कहाँ चाहिँ पढे लेखेको डिग्री महेन्द्रको हातमा थियो त, थिएन नि त, सो अध्ययन हो नि त महेन्द्र। ए यसले बाबा यसो भन्छ, यसले मलाई त के बाँकी राख्ला, म त यो न्यायाधीश जति पनि पढाएको छुइनँ, झर्किन्छ नि त होइन। त्यो भइसके पछाडि
त्यो भनेपछि बीपीले जुन त्यो जेल भोग्नु पर्यो त्यो यही बोलीको प्रभाव।
हजुर यति मात्रै होइन, यसका कर्तृत्व कति छन् कति नि बीपीका। हामीले देख्दाखेरि पो बीपी प्रजातन्त्र, बीपी प्रजातन्त्र, बिहारको चाहिँ तपाईँको समाजवादी पार्टीको चाहिँ बिहार प्रान्तको चाहिँ सभापति होइन र बीपी? कुन दुनियाँमा हुनुहुन्छ तपाईँ? अखिल भारतीय काङ्ग्रेस, अखिल भारतीय नेपाली राष्ट्रिय काङ्ग्रेस, बनारस त काशी बनारसमा उनको जन्म भएको थियो होइन। त्यहाँ बाबा विश्वेश्वर विश्वधामको चाहिँ प्रसाद सम्झेर चाहिँ बाबु कृष्णप्रसाद कोइरालाले छोराको नाम विश्वेश्वर प्रसाद नाम राखिदिएको कि भगवान्को प्रसाद सम्झेर नि त छोराको, त्यो हिसाबले चाहिँ विश्वेश्वर प्रसाद रहन गएको हो कि कोइराला थर त जोडिहालियो होइन। यिनी चाहिँ अब त्यो नेचरका थिए। अब यिनको चाहिँ कस्तो भयो भने लाल मनोहर लोहिया समाजवादी उनको चाहिँ संसर्गमा यिनी अलिकति हाबी भएका रहेछन् त्यहाँ। यो कुरो नेहरू गान्धी परिवारलाई चाहिँ अलिक हजम भएन कि तपाईँको चाहिँ जुन 17 सालको घटना जुन भन्नुभयो नि त्यसमा त काण्डै काण्ड छन्, बझाङ्गी काण्ड छन्, तपाईँको चाहिँ गोर्खा काण्ड छन् होइन, डाल्डा काण्डदेखि लिएर के के काण्ड काण्डै काण्डमा मुसिया छन् कि बीपी। ल मलाई एउटा कुरा भन्नुहोस्, ठिक छ, उनले चाहिँ बारम्बार भन्ने गर्थे नेपाली जनताको एउटा चाहिँ होइन जस्ता पाता भन्छन्, त्यति बेला च्यादर भन्ने गर्दा रहेछन्। जस्ता पाता को चाहिँ घर होस् होइन, घरमा तपाईँको चाहिँ एउटा गाई होस्, यस्तै यस्तै हो नि त बीपीको त। त्यसो हो भने त्यसको लागि पूर्वाधार उनी जति करिब 16-17 महिना प्रधानमन्त्री भए मुलुकको, त्यसको लागि पूर्वाधार के तयार गरे त? गरेनन् नि त होइन, बोलेर मात्रै हुन्छ। अनि अहिले पनि ठ्याक्कै त्यही देखियो कि यहाँ ओली पनि अब योजना बडा बडा ल्याउँछन्, ठुल्ठुला, कहिले पानी जहाजका कुरा गर्छन्, कहिले रेलका, कहिले तेलका, कहिले के हो के हो, पूर्वाधारै तयार छैन, बोलेर मात्रै खाने भयो कि यिनीहरू। हेर्नुहोस् त,
अनि यसको विकल्प के हुन सक्छ? ल ओलीले बोले मात्रै ल ठिक छ तपाईँको कुरा होइन, हिजोको दिनमा शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्थ्यो, त्योभन्दा अगाडि अर्को व्यक्ति हुनुहुन्थ्यो, त मतलब विकल्प के हुन्छ? मतलब बोल्ने बाहेक के गर्नु चाहिँ के पर्ने त?
गर्न सक्दैन भने यिनीहरूलाई किन राख्नु पर्यो जनताले कुर्सीमा? अनि यिनीहरूका बोलीले, यिनीहरूका भाषणले चाहिँ देशका चाहिँ समस्या, जनताका समस्या समाधान हुन्छन् र? जनताले त विकल्प खोज्नु पर्दैन। अब विकल्प के हो भन्नु होला फेरि।
त्यही मैले
यसो छ, यो सरकार, यो संविधान, यो व्यवस्था, यो जुन तिनवटा कुराहरू छन् नि त, यी तिनवटा कुराहरूलाई बाँध्नका लागि के घेराबन्दीमा पार्नका लागि मसँग चाहिँ चारवटा विकल्प छन्।
के के
अराजकता मुलुकमा यति भयावह भयो होइन, अराजकताले हरेक चाहिँ राष्ट्रका हरेक अङ्ग प्रत्यङ्गमा जरा गाडेको छ, हरेक क्षेत्रमा है। तपाईँको चाहिँ धार्मिकदेखि लिएर नि धार्मिक क्षेत्र पनि अछुतो रहेन कि अब त हरेक क्षेत्रमा सङ्लो कुनै भएन है, सबैमा धमिरा लागिसक्यो। त्यसो भएको हुनाले अब मसँग चाहिँ चारवटा विकल्प के छन् भनेदेखि यिनीहरूलाई घेराबन्दीमा पारेर मुलुक र चाहिँ मुलुकवासीले मुक्ति पाउने हो भने पहिलो कुरा यिनीहरूलाई अन्तर्राष्ट्रिय घेराबन्दी गर्नुपर्छ।
त्यो भनेको के हो?
त्यो भनेर चाहिँ कस्तो भने नेपालमा यो जुन अहिले अस्थिरताको चाहिँ नि हैन राजनीति जुन छ, सङ्क्रमणकाल चाहिँ नि लम्ब्याइदिएका छन्, दुई तिहाई त भनिएको छ तर सङ्क्रमणकाल अझै छ भनिरहेका छन् कि। अनि खालि चाहिँ नि एकले अर्कालाई आरोप, अर्काले अर्कालाई आरोप प्रत्यारोप आरोप प्रत्यारोप लगाएर मात्रै यिनीहरूले चाहिँ नि राष्ट्र चाहिँ जुन बनाउनु पर्ने एउटा चाहिँ अमूल्य समय हो नि त, यो त यसै झैझगडा गरेर सिद्ध्याउने भए। ल हिजो पो चाहिँ ल स्थायी सरकार थिएन हैन, 6 महिना 9 महिना लड्ने लडाउने त्यो खेल हुन्थ्यो, अब त दुई तिहाईको छ नि त। तर पनि किन अब त विपक्षी बोलिरहनु परेन कि यहाँ पार्टीभित्रै चाहिँ भूमिका त आफ्नै पार्टीका चाहिँ होइन सहकर्मीहरूले नि त्यो भूमिका खेल्न थालिसकेको अवस्था छ। अनि त्यसो भए हुनाले अन्तर्राष्ट्रिय घेराबन्दी भन्नुको कारण चाहिँ के हो भनेदेखि जस्तो नेपालमा अस्थिरताको बीजारोपण गराएर यहाँ जातीय, धार्मिक, भौगोलिक, साम्प्रदायिक होइन वर्गीय यस्तो आन्दोलन गराएर मुलुकलाई गृहयुद्धमा चाहिँ फसाइसके पछाडि त यहाँ पश्चिमा जगतका सेनाहरू त यहाँ आउने भयो नि त, यो युएन भनेपछि त शान्ति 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 भन्दै आउने हुन्छन् कि। त्यो भए हुनाले अब यहाँ विदेशी सेनाहरू नेपालमा चाहिँ नि छिरे भनेदेखि त सबैभन्दा टाउको दुखाइ बढी कसलाई हुने भयो भन्दाखेरि अहिले तत्कालदेखि नै चिनलाई, किनभने यहाँ बसेर उनीहरू फेरि तिब्बतको नाममा चाहिँ नि आफ्ना गतिविधि चाहिँ नि गर्ने भए। अनि त्यो यदि सक्सेस भइहाल्यो भनेदेखि त तपाईँको चाहिँ नि हान्ने त फेरि भारतलाई पनि हो नि त। भारतलाई त झन् समस्या छ हेर्नुहोस्, काश्मीरदेखि लिएर तपाईँको चाहिँ नि यो माथिल्लो यो चिकन नेक भन्छ नि, यो बेल्ट वेस्ट बङ्गालको चाहिँ नि यो जुन छ बङ्गलादेश, नेपाल र चाहिँ तपाईँको चाहिँ नि भारतको जुन चाहिँ नि बङ्गालको चाहिँ क्षेत्र छ नि त, करिब 27 किलोमिटरको चिकन हो, त्यहाँदेखि यसलाई पनि अलग गराउने। त्यहाँ चाहिँ नि
ठिक छ। अब 2 नम्बरमा के? अन्तर्राष्ट्रिय घेराबन्दी 1 नम्बर, 2 नम्बर,
दुई नम्बरमा के हो भनेदेखि जस्तो विगतका अनुभवलाई होइन मध्यनजर गर्दै दलहरूबाट मुलुक अब सम्भव भएन। मैले चाहिँ नेपाली कङ्ग्रेसमा यति वर्ष चाहिँ सेवा गरेँ होइन, तर नेपाली कङ्ग्रेसका नेताहरू पनि मुलुक र जनताप्रति चाहिँ वफादारी रहेनन्। कम्युनिस्टमा लाग्नेहरूले पनि मैले यति वर्ष चाहिँ कम्युनिस्ट पार्टीमा चाहिँ आफ्नो चाहिँ जीवन होइन समर्पण गरेँ, तर पनि यिनीहरूबाट चाहिँ मुलुक र चाहिँ नि मुलुकवासीको चाहिँ कुनै पनि समस्या समाधान हुँदैन, दिनानुदिन समस्यामाथि झन् समस्या थपिने काम मात्रै भयो। तसर्थ यी कम्युनिस्टहरू पनि यहाँ सही रहेनछन् भन्ने एउटा ठुलो जमात छ। त्यो जमात अनि नेपाली काङ्ग्रेसको पनि यो रवैया देखेर चाहिँ आजित भएकाहरू साँच्चै राष्ट्र चाहिन्छ, फर्स्ट नेसन के पहिलो राष्ट्र राष्ट्र रह्यो भने मात्र हामी चाहिँ काङ्ग्रेस रहन्छौँ, कम्युनिस्ट रहन्छौँ भन्ने जुन समुदाय नेपाली कङ्ग्रेसभित्र छ, तपाईँको चाहिँ वर्तमान नेकपाभित्र छ होइन, त्यसका भित्र पनि चाहिँ हाँगा उपहाँगा धेरै छन् कि।
3 नम्बरमा आउँ। अब
त्यस पछाडि भनेको अहिले तपाईँको चाहिँ विप्लवले हात हतियारसहित म चाहिँ मुलुकमा फेरि क्रान्ति गर्छु भनेर आएछन्। यदि विप्लवजीलाई, कामरेड विप्लवलाई मुलुकप्रति साँच्चै अगाध माया छ, आस्था र विश्वास यदि छ भने उनले क्रान्ति नै गर्ने हुन् भने के का लागि क्रान्ति गर्ने? हिजो चाहिँ नि 52 सालमा प्रचण्ड र बाबुराम सम्मिलित चाहिँ नि जुन जनयुद्ध भनियो नि त होइन, जनवादी गणतन्त्र छँदैछ त अहिले पनि।
जनवादी गणतन्त्रको लागि गर्ने भन्दै हुनुहुन्छ होइन?
अनि उहाँहरूले भनेकै चाहिँ नि कम्युनिस्टमा
यो फिका चिया जस्तो गणतन्त्र भयो, उहाँले कडा खान खोज्नु।
ए होइन, त्यो त तपाईँको चाहिँ यस्तो छ नि त, हिजो संसदीय त यो त देखाउने त खसीको चाहिँ हो, बेच्ने अर्कैको चाहिँ यो टाउको मात्रै हो भनेको थिएन नि त। अनि त्यसैमा आयो नि त प्रचण्ड बाबुराम पनि आएका होइन र संसदीय अहिले चाहिँ दुवैजना चाहिँ सदस्य छन् नि त। त्यसो भए हुनाले विप्लवजीलाई मेरो के अनुरोध हो भने यदि तपाईँ चाहिँ नि राष्ट्रप्रति र जनताप्रति साँच्चै तपाईँको चाहिँ एउटा समर्पण हो भने तपाईँले यो पहिले जस्तो चाहिँ यो बिचरा ती सेना प्रहरी ती गरिबका छोराहरू परिवार पाल्न चाहिँ नि 22-25 हजारको तलब कति खाएका छन् तिनीहरूलाई चाहिँ नि ड्याङ ड्याङ गोलीले हानेर चाहिँ यो मार्ने काम नगरिदिनु होला कृपया कामरेड। यसरी चाहिँ क्रान्ति हुँदैन, यो क्रान्तिका नाममा भ्रान्ति नगरिदिनुहोस्। तर यो राष्ट्रको अखण्डतालाई छिया छिया पारेर होइन, राष्ट्रको अस्तित्वलाई चाहिँ नि विदेशी डलरमा चाहिँ बेचेर यहाँ चाहिँ मुलुकमा चाहिँ जबरजस्ती सङ्घीयता गणतन्त्र धर्म निरपेक्षता लाद्नेहरूको चाहिँ सूची तयार गर्नुहोस्, ठोक्नुहोस् तिनीहरूलाई जो राष्ट्रका चाहिँ विरुद्धमा छन्, देश र चाहिँ जनताको लागि चाहिँ बेचेर कुर्सीमा पुग्ने जुन जुन दलालहरू छन् सूची तयार गर्नुहोस्, आधार र प्रमाण पनि खोज्नुहोस्, फेरि निर्दोष नपरुन्, छानी छानी हान्नुहोस् न, जनताले त तपाईँलाई त सलाम गर्छन् नि। त्यसो भए हुनाले त्यो एउटा घेराबन्दी विप्लवजीले गर्न सक्नुपर्छ। अर्को घेराबन्दी पनि छ फेरि यहाँ राजनीतिमा हेर्नुहोस्, कसैलाई कमजोर आँक्नु हुँदैन। अर्को एउटा समूह छ तपाईँको चाहिँ राजनीति समूह नै हो त्यो, त्यही हिजोको चाहिँ नि माओवादीबाट टुटफुट गएर गएको अर्को समूह छ नि त वैद्य, होइन, उहाँका पनि कार्यकर्ता चाहिँ मुलुकभरि छन् है। तपाईँको चाहिँ नि न्यु र झिलको चाहिँ त्यस्तो धेरै चाहिँदैन कि, सानोले पनि काम गर्छ। उहाँहरू पनि अब विप्लवको त करिब करिब भूमिगतै भइसकेका छन् कार्यकर्ता भन्ने अब छापामा आएकै छन् होइन। अब वैद्य कामरेडका पनि कार्यकर्ता चाहिँ अर्धभूमिगतको अवस्थामा छन् रे। हो, उहाँहरूले पनि अब यस्तो छ नि त, काङ्ग्रेसको भनौँ या कम्युनिस्टका भनौँ अथवा यी राप्रपा कमल थापा लगायतका जो जो छन् नि यिनीहरूको सङ्गठन चाहिँ फेरि सानो ठुलो जत्रो होस् केन्द्रदेखि वडासम्म छ। अनि यिनीहरूका चाहिँ नि निश्चित निश्चित एजेन्टहरू छन्, फेरि त्यो सदस्य भन्न मिल्दैन कि एजेन्टहरू छन्, एजेन्टका उप एजेन्ट। जस्तो तपाईँको चाहिँ एउटा कुनै पनि व्यापारीले आफ्ना सामान चाहिँ नि छर्नु पर्यो बजारमा भनेदेखि यो नेटवर्क बिजनेस भन्थे नि पहिले पहिले, एउटा सदस्य बन्यो अनि त्यसले दुईवटा बनायो, दुईवटाले चारवटा, सञ्जाल चाहिँ छ कि यिनीहरूको। त्यो सञ्जाल मध्येका पनि को चाहिँ साँच्चै हो त नेपाली कङ्ग्रेसको चाहिँ नि समाजवाद, प्रजातन्त्र, संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र भनेर बिचरा अहिलेसम्म पर्खेर बस्ने समूह ती छन्। तर त्योदेखि बाहेक पनि तिनीहरूलाई पनि कन्ज्याएर राख्ने चाहिँ एजेन्टहरू नै छन् कि प्रायः जसो हो। तिनीहरू को को हुन् र राष्ट्रिय र चाहिँ राष्ट्रियताका विरुद्ध प्रयोग भएका छन् भने वैद्यबाका कार्यकर्ताले ठोक्नुपर्छ, अब ठोक्नै पर्छ। बाँकी रह्यौँ हामी, जो हामीले चाहिँ नि राष्ट्रवादी भन्छौँ, राजावादी भन्छौँ, मुलुकमा चाहिँ नि राष्ट्रसत्ता चाहिन्छ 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 भनेर चाहिँ विगत समयदेखि हामी हिँडिराखेका छौँ नि त। अब हाम्रो समूहले पनि फेरि यस्तो सबैभन्दा चाहिँ समस्या चाहिँ फेरि के छ भने हाम्रै समूहमा देख्छु कि म यहीँ काठमाडौँमै लगभग लगभग तपाईँ
हाम्रो समूह भनेको तपाईँको हिन्दू अधिराज्य अभियन्ताको समूह,
हजुर हजुर यो समूहमा चाहिँ फेरि कस्तो छ भने एकले अर्काको अस्तित्व नै स्वीकार्न नसक्ने चाहिँ नि सबैभन्दा पतित झुन्ड समूह चाहिँ मैले यहाँ देखेको छु हो नि।
राजावादीहरू,
राजावादी अनि यो चाहिँ नि हिन्दूवादी भन, यो धर्मवादीहरू यो के खालका समूह हुन्, बडा विचित्र लाग्छ। मैले त बारम्बार सबैलाई भन्छु हे प्रभु हो यसो नगरौँ न। यहीँ काठमाडौँमै करिब 1000 सङ्घ संस्था छन् हेर्नुहोस् हो त उपत्यकामा राजसंस्था चाहिने, हिन्दू अधिराज्य चाहिने सङ्घ संस्था करिब करिब चाहिने तपाईँको चाहिँ नि हजारवटा चाहिँ सङ्घ संस्था सक्रिय छन्।
हिन्दूवादी।
मैले सबैलाई भन्छु बाबा आइदिउँ हामी एकै ठाउँमा बसौँ, कसलाई के के पद चाहिन्छ, बरु तपाईँलाई सबैलाई अध्यक्ष चाहिन्छ भने लौ न, हजारवटा संस्था छन्, तपाईँहरू सल्लाह गर्नुहोस्, हजारमध्ये बरु 500 जनालाई नै अध्यक्ष ल, जस्तो नेकपामा दुईवटा अध्यक्ष हुन्छ भने तपाईँहरू यो हाम्रो समूहमा पनि ल 500 अध्यक्ष, 400 उपाध्यक्ष, बाँकी रहेका को को हुनुहुन्छ के के लिनुहुन्छ लिनुहोस्, मलाई पद चाहिएन। म चाहिँ फेरि कर्ममा विश्वास गर्छु कि भोलि चाहिँ एउटा चाहिँ आन्दोलन गर्नु पर्यो भनेदेखि त तपाईँको चाहिँ पद भन्ने कुरा त सडकले निर्धारण। एउटा चाहिँ भनेको तपाईँको अन्तर्राष्ट्रिय घेराबन्दी, दोस्रो चाहिँ विप्लवको चाहिँ घेराबन्दी, तेस्रो भनेको तपाईँको चाहिँ वैधवाको पनि घेराबन्दी, र चौथो भनेको चाहिँ हामी जो चाहिँ नि यो राजसंस्था चाहिन्छ भनिरहेका छौँ, र अर्को समूह भनेको नेकपाबाट असन्तुष्ट भएका यिनीहरू चाहिँ गति छाडे भन्ने, अनि विभिन्न पार्टीमा जो जो हुनुहुन्छ नि त असन्तुष्ट रहेकाहरू, अब उहाँहरू आउनु पर्यो र हामी सबैको चाहिँ नि गठबन्धन हुनु पर्यो। त्यसो हुँदाखेरि यो एउटा ठुलो शक्ति छ है। हेर्नुहोस् साँच्चै मान्छेहरू आजित भएका छन्, विस्फोट कति बेला कहाँबाट हुन्छ थाहा छैन। हामीले त्यसो गरेर चाहिँ सडक सङ्घर्ष नै गर्ने हो भनेदेखि यिनीहरू आतिन्छन्। हेर्नुहोस् उद्देश्य भनेको त नेपालमा चाहिँ दिगो स्थायी शान्ति होइन, अनि आर्थिक उन्नति र विकासका चाहिँ नि कार्यक्रमहरू त्यस पछाडि चाहिँ सुचारू रूपले होइन अगाडि लैजाने, जो कि 46देखि भत्किएका छन्। पुनर्निर्माण त मुलुकलाई यति खाँचो छ नि, हेर्नुहोस् न, लथालिङ्ग भत्ताभुङ्ग सबैतिर त्यस्तो छ नि त। अनि हामीले चाहिँ एउटा चाहिँ राजनीतिलाई चाहिँ व्यापार चाहिँ एउटा ठगी धन्दा बनाइएको छ नि त मुलुकमा। बाबा केही नै नगर्ने अनि के गर्ने त राजनीति गर्ने, अनि के गर्ने भन्दा उही मुलुक लुट्ने जनता चुस्ने, त्योदेखि बाहेक केही देखिएन नि त। हो यो गलत चाहिँ संस्कारलाई चाहिँ विस्थापित गर्नको लागि अब राष्ट्रवादी शक्तिहरू काङ्ग्रेसमा हुने, कम्युनिस्टमा हुने, जो जो जुन जुन ठाउँमा हुनेछन् एउटा मोर्चा त तयार गर्नुपर्छ हो। त्यसो भए उनीहरूले तपाईँमा राष्ट्रिय
हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ डिल्लिरामजी।
हजुर
दसैँको मुखमा यो अन्तर्वार्ता गरिरहेका छौँ हामी। अन्तमा सम्पूर्ण नेपाली जनता दाजुभाइहरूलाई केही सन्देश दिन चाहनुहुन्छ?
यसो छ, आगामी दसैँ तिहार छठ सबै हिमाल पहाड तराईका सम्पूर्ण चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छु। पहिले देश रह्यो भने मात्रै हामी रहन्छौँ, हाम्रा चाडबाड संस्कार संस्कृति सबै रहन्छन्। यी तिनटै महत्त्वपूर्ण चाडहरू राम्रोसँगले सुखमय बितोस् सबैको, र त्यस पछाडि तपाईँ हामी सम्पूर्ण हिमाल पहाड तराई कोही छैन पराई, तराई पहाड हिमाली हामी सबै नेपाली भन्ने चाहिँ नि एउटा भावनाले ओतप्रोत भएर तपाईँ हामीले यी विदेशीका चाहिँ नि माफिया, यी दलालहरूलाई हामीले हटाउन सकेनौँ भने, लखेट्न सकेनौँ भने कालान्तरमा लखेटिने यो मुलुकबाट तपाईँ हामी नै हुन्छौँ। त्यसैले हामीलाई हाम्रो राष्ट्र भनेको प्राणभन्दा प्यारो हुनुपर्छ। राष्ट्र रह्यो भने सबै कुरा रहन्छन् भन्ने मूल्य र मान्यतामा तपाईँ हामी अडिग रहौँ। यिनीहरूले चाहिँ कस्तो गरेका छन् भने कुर्सीमा बस्नका लागि जुनसुकै हत्कण्डा अपनाउँदा रहेछन् भन्ने कुरा हामीले चाहिँ विगतदेखि देखेका छौँ। अब यिनीहरूलाई चाहिँ नि बहुमत दिँदा पनि भएन। हेर्नुहोस् त, 48 सालमा नेपाली जनताले दिया हो नि नेपाली कङ्ग्रेसलाई बहुमतको सरकार। गिरिजा जस्तो कुपात्रले हेर्नुहोस् त भड्खालामा हालिदियो, त्यहाँदेखि स्थायी कतै केही भएन नि त। अब कालान्तरमा अहिले आएर हेर्नुहोस् त मुलुक त दुई तिहाईको चाहिँ कम्युनिस्टको नाम चाहिँ छ है, कम्युनिस्ट चाहिँ होइनन् है यिनीहरू। यिनीहरूलाई कम्युनिस्ट त म भन्दै भन्दिनँ। तपाईँको चाहिँ पार्टीको झन्डा हँसिया हतौडा र तपाईँको चाहिँ मार्क्सका फोटाहरू चाहिँ यसो भित्तामा सजाउँदैमा कोही पनि कम्युनिस्ट हुँदैन कि। यदि त्यो हुन्थ्यो भने विश्वमा सबैभन्दा ठुलो कम्युनिस्टको झन्डा मेरो घरमा हुन्थ्यो, सबैभन्दा ठुलो चाहिँ मार्क्सको स्ट्याचु मेरो घरको आँगनमा राख्थेँ होला कि, राख्दैमा हुने भए हुँदैन। यिनीहरू चाहिँ नि ठग हुन्, यिनीहरू दलालै हुन्। दावाका साथ भन्छु, जे जे गर्छन् गरून्, तर हामी सत्यको पक्षमा चाहिँ अडिनै पर्छ। तपाईँ हामीलाई चाहिँ नि हेर्नु न, जातीय यो चाहिँ थेप्चे र चुच्चे भनेका छन्, यो चाहिँ मधेसे र पहाडे भनेका छन्, हामी कोही पनि होइनौँ। हामी समग्रमा चाहिँ यो देश हाम्रो नेपाल हो। जुनसुकै भूभागमा रहे पनि, जुनसुकै भूगोलमा रहे पनि हामी नेपाली हौँ। हाम्रो चाहिँ नि हेर्नुहोस्, हिजो अस्तिसम्म कति राम्रो सम्बन्ध थियो। हामी है तराईतिर जाँदाखेरि ओहो आउनुभएछ खनालजी, आज के छ, आँपको पनि सिजन भर्खर सिद्धिएछ, ल आज त यो छ भनेर यस्तो ल्याउने। त्यहाँबाट चाहिँ यता पहाडतिर आउने दाजुभाइहरूलाई पनि ल के एउटा यस्तो राम्रो हेर्नुहोस् भावनात्मक हाम्रो सम्बन्ध थियो। यसमा चाहिँ तपाईँको चाहिँ यो भावनात्मक यो डोरीलाई अहिले चाहिँ काट्ने काम गर्न खोजिरहेका छन्। यति मात्र होइन, तपाईँको चाहिँ हेर्नु हाम्रो त चाहिँ हरेक क्षेत्र चाहिँ मिश्रित बसोबास हो नि त। चुच्चे र थेप्चे भनेका छन्, यो उच्च र निच्च जाति भनेका छन्, यसले यसो गर त्यसले त्यसो गर, जातीय कुरा गर्छन् कहीँ कम्युनिस्टले दुनियाँमा कहीँ कतै, अनि यिनीहरूलाई कम्युनिस्ट भन्ने। त्यसो भए हुनाले नाम यिनीहरूले जे लिए पनि यिनीहरू न प्रजातान्त्रिक हुन्, न यिनीहरू चाहिँ नि कम्युनिस्ट हुन्, केही पनि होइनन्। तसर्थ
यिनीहरू हुन् चाहिँ के त?
महाभारतको लडाइँमा नि एउटा पात्र छ कि बर्बरिक भन्ने, त्यो असाध्यै शक्तिशाली, उसको चाहिँ ठुलो भूमिका रह्यो कि महाभारतको लडाइँमा।
हजुर,
सबैका चाहिँ शस्त्र अस्त्रसहित चाहिँ लडाइँमा भाग लिए, भूमिका रह्यो। उसले चाहिँ लडाइँमा भागै लिएन कि, भूमिका चाहिँ फेरि उसको राम्रो थियो। युद्धको चाहिँ जित हारमा चाहिँ लडाइँ चाहिँ लडेन, तर निर्णायक भूमिका चाहिँ उसैको भइदियो कि। अब यिनीहरू विशुद्ध दलाल हुन्, दलाल हुन् कि। तपाईँको चाहिँ मैले अघि बर्बरीको प्रसङ्ग निकालेको थिएँ नि त, महाभारतको लडाइँ सकियो, उनलाई माथि उच्च स्थानमा राखिएको थियो, अनि सबै गए पञ्चपाण्डवहरू भगवान् श्रीकृष्ण जाँदाखेरि महाभारतको लडाइँमा तिमीले के देख्यौ भन्दाखेरि मैले त केही पनि देखिनँ प्रभु, जताततै चाहिँ नि महाभारत कुरुक्षेत्रभरि मैले त श्रीकृष्ण भगवान्को चाहिँ नि सुदर्शन चक्र मात्रै चाहिँ नि मैले चाहिँ देखेँ भन्थे कि बर्बरिकले। हो अहिले मैले पनि यसो हेर्छु नेपालको राजनीतिमा चाहिँ जो जो चाहिँ नि पेसेवर ठग दलालहरू छन् नि त, यिनीहरू कुनै पनि यो राजनीति होइनन्, यिनीहरू राजनीतिज्ञ होइनन् कि, अपवादवादी सबै दलाल हुन् विदेशीका, जसले चाहिँ यो मुलुकको चाहिँ नि अखण्डतालाई समाप्त पार्नका निमित्त रातारात हिजो तपाईँको चाहिँ नि युरो पाउन्ड डलर दार र भारु खाएर जुन संविधान ल्यायो नि त, त्यसमा दस्तखत गर्नेहरू र हुइप जारी गराउनेहरू सबैजना ठोक्काका साथ भन्छु, यी सबै विदेशबाट चाहिँ पालित पोषित विशुद्ध दलाल हुन् यिनीहरू। ल
समय दिनुभयो त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि।